पूर्वी मकवानपुरको बकैया गाउँपालिका 11 स्थित ठिङ्गनमा रहेको मङ्गलटार सामुदायिक वन उपभोक्ता समितिले वन कार्यालयबाट ढलापडाको अनुमति लिएको छ। तर एपी1 टेलिभिजनको ब्युरो वन क्षेत्रमा पुग्दा 200 बढी ठुला सालका रुख काटिएको देखिन्थ्यो।
पूर्वी मकवानपुरको बकैया गाउँपालिका 11 स्थित गमलटार सामुदायिक वन उपभोक्ता समूहभित्र ढलापडा काठ कटान गर्ने भनेर अनुमति लिए तापनि यहाँ कुनै ढलापडा रुखहरू सङ्कलन गरिएको पाइँदैन। तर हजारौं क्युफिट काँचो सालको रुखहरू धमाधम काटिएको पाइएको छ।
स्थानीयको विरोधपछि वन उपभोक्ता समितिका सचिव सुकराम बोमजनसहित 7 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिए पनि बोमजन 13,50,000 रुपियाँ धरौटी तिरेर तारेखमा छुटेका छन्। ढलापडाको अनुमतिमा धमाधम काँचो रुखको तस्करी बढ्न थालेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्।
अब सुगीको लाने रे उनीहरूले समिति अध्यक्ष बनेर होइन, पहिला त सुगीको मात्रै लाने रे। अहिले यसो हेर्दाखेरि चाहिँ वन सबै अब सबै काँचै ढलेछ कि। मैले हेरेको पनि छैन, वनतिर सबै ठाउँमा चाहिँ म पुगेको पनि छैन, कति ढल्यो कति थाहा छैन मैले।
सोचेको थियो हाम्रो चाहिँ एउटा समिति गठन भएर चाहिँ एउटा ढलपाटको चाहिँ एउटा जुन एउटा कटान हुन्छ भन्ने चाहिँ हामीले सोचेको थियो। तर यहाँ चाहिँ अलि काँचो रुखहरू चाहिँ धेरै काटेर चाहिँ अब काट्नु भएको छ।
गमलटार जस्तै अन्य 10वटा अनियमित वन फडानी तथा वन पैदावार हानि नोक्सानी सम्बन्धी मुद्दा डिभिजन वन कार्यालयले जिल्ला अदालत मकवानपुरमा दायर गरेको छ भने केही वन समूहको कटानबारे अनुसन्धान भइरहेको वन कार्यालय मकवानपुरले जनाएको छ।
डिभिजन वन कार्यालयले कटान सहमति दियो। दिएको परिमाणमा चाहिँ जति एउटा रुख काट्नु भनेर चाहिँ सहमति दिएको छ त्योभन्दा बढी परिमाणमा रुख काटिएको भेटियो कतिपय सामुदायिक वनहरूमा र चाहिँ त्यो अनियमित तरिकाले चाहिँ सहमति प्राप्त भएका रुखभन्दा बढी कटान भएका रुखको चाहिँ हकमा चाहिँ सम्बन्धित सामुदायिक वनका पदाधिकारीहरू उप पनि मुद्दा लागेको छ।
अदालतमा परेको मुद्दामध्ये बागमती गाउँपालिका अन्तर्गत लालीगुराँस सामुदायिक वन, अमलेचौर सामुदायिक वन, चिरुवा सलेरी सामुदायिक वनमा ठूलो परिमाणमा अवैध रुख कटानी भएको वन कार्यालयको दावी छ। चालु आर्थिक वर्षभित्रै ती मुद्दा टुङ्गो लगाउने गरी कारबाही भइरहेको जिल्ला अदालत मकवानपुरले जनाएको छ।
18वटा वन सम्बन्धी मुद्दाहरू दर्ता भई कारबाहीमा रहेको, यसका अतिरिक्त आखेटो पहाड सम्बन्धी मुद्दा जस्तो सालकको छाला, संरक्षित वन्यजन्तु गौरी गाई मारेको, बाघको छाला आदि केही मुद्दाहरू पनि छन्। 3-4वटा त्यस्ता मुद्दाहरू छन् र अधिकांश मुद्दाहरू अहिले मैले भने वन पैदावार हानि नोक्सानीसँग सम्बन्धित छन् र यी मुद्दाहरूमा अहिले हाम्रो 18वटा मुद्दा रहेकोमा यस आर्थिक वर्षमा रहेकोमा 4वटा मुद्दाहरू फर्च्योट भइसकेका छन्।
जिल्लाको बकैया गाउँपालिकामा पर्ने सेतीदेवी सामुदायिक वन, ब्रह्म सामुदायिक वन, बागमती गाउँपालिकामा पर्ने लालीगुराँस सामुदायिक वन, अमलेचौर सामुदायिक वन उपभोक्ता समिति, हेटौँडा उपमहानगरपालिका हटिया स्थित ढ्याम्चे सामुदायिक वन, पञ्चकन्या सामुदायिक वन उपभोक्ता समिति विरुद्ध उजुरी परेको अख्तियारले जनाएको छ। कृष्ण सारुमगर, मकवानपुर।